सो हेलो साथीहरू, के छ तपाईँको खबर? आजको टपिक छ 10 क्वेसन अ डे, 10 10वटा क्वेसन पढ्छु र त्यसको चाहिँ एन्सरहरू क्वेसनमा चारवटा एन्सरहरू हुन्छ र चारवटैको चाहिँ हामी डिस्कस गर्छौँ, चारवटै अप्सनको डिस्कस गर्छौँ। जति थाहा हुन्छ त्यति हामी डिस्कस गर्छौँ, थाहा हुँदैन भने इलिमिनेट गर्छौँ हामी र त्यसरी नै हामी के गर्छौँ, क्वेसनहरू सोल्भ गर्छौँ। र यो चाहिँ मित्रप्रसाद घिमिरे सरको बुकबाट लिएको हो रिफरेन्सको लागि। र क्वेसन नम्बर 1 यस प्रकार रहेको छ। यो चाहिँ 2081 भाद्र 17 गते चाहिँ लेखिएको छ र यो बुक पनि 2080-81कै छ हैन, पुसमा रिलिज भएको थियो, अहिले त्यो भादो आइसकेको छ। र त्यही अनुसार इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ? इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ हैन? इसिजी धेरैलाई थाहा छ, कसैलाई थाहा छैन होला हैन। के छ भने इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षणको लागि प्रयोग गरिन्छ? कलेजो, मुटु, फोक्सो, मृगौला। इसिजी भनेको के हो? इलेक्ट्रोकार्डियोग्राम, इलेक्ट्रोकार्डियोग्राम हैन। इसिजी इलेक्ट्रोकार्डियोग्राम भन्छ इसिजीलाई हैन। र यो चाहिँ कार्डियोग्राम भनेको मुटु सम्बन्धी भइहाल्यो हैन। त्यसको करेक्ट अप्सन के हुन्छ? मुटु सम्बन्धी रोग हैन। इसिजी मुटु सम्बन्धी, इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षणको लागि प्रयोग गरिन्छ? त यो चाहिँ मुटु सम्बन्धी भइहाल्यो। इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षणको लागि प्रयोग गरिन्छ? त्यो मुटुको लागि भइहाल्यो। इसिजी भनेको इलेक्ट्रोकार्डियोग्राम भयो। अब सेकेन्ड क्वेसन के छ? Father of electricity. Father of electricity को हो? माइकल फराडे हो, हामीलाई थाहा छ माइकल फराडे हो। अब थाहा छैन भने त्यति बेला के गर्ने? थाहा छैन भने त्यति बेला न्युटन हैन, फादर अफ फिजिक्स भनेर न्युटनलाई चिनिन्छ, फादर अफ फिजिक्स भनेर न्युटनलाई चिनिन्छ हैन। मेकमिलन भनेको को हो? साइकलको आविष्कारक हैन। साइकलको आविष्कारकलाई मेकमिलन भन्छौँ हैन। साइन्टिस्टको नाम के छ? मेकमिलन साइकलको आविष्कारक हो। फादर अफ साइन्स भनेर कसलाई चिनिन्छ? आइन्स्टाइनलाई। फादर अफ फिजिक्स न्युटनलाई, फादर अफ साइन्स आइन्स्टाइनलाई। अब दुईटा यदि थाहा छ भने दुईटा मात्र प्रोभाबिलिटी हुन्छ, मेकमिलन र माइकल फराडे हैन। मेकमिलनको नाम धेरैले सुनेको छैन हैन। इलेक्ट्रिसिटी भनेको माइकल फराडे अलिअलि नाम त सुनेको छ होला हैन। त्यसरी माइकल फराडे चाहिँ गर्न सकिन्छ हैन। साइकलका आविष्कारक मेकमिलन हो। र यो चाहिँ एउटा क्वेसन दिएको छ र तिनवटा एक्स्ट्रामा हामी जानकारी पाउँछौँ हैन। र यसरी चाहिँ तयारी हाम्रो भइहाल्छ। अब दुधको शुद्धता नाप्ने यन्त्र, दुधको शुद्धता नाप्ने यन्त्रको के हो हैन, त्यसको नाम के हो? समथिङ मिटर हुन्छ हैन। त मिटरमा ब्यारोमिटर, ल्याक्टोमिटर, थर्मोमिटर, अल्टिमिटर, कुनै पनि नेग्लेक्ट हुने भएन यस्तो मिटर मिटर गरेर हैन। अब के भयो भने दुधको शुद्धता नाप्ने यन्त्र के के हुन सक्छ? थर्मोमिटर त हामीलाई थाहा छ दुधको शुद्धता पक्कै पनि नाप्दैन, यो त तापक्रम नाप्ने यन्त्र हो हैन। थर्मोमिटर तापक्रम नाप्छ, फेरि हिट पनि नाप्दैन, तापक्रम नाप्छ, ताप नाप्दैन। ताप नाप्ने भनेको क्यालोरीमिटर भइहाल्यो हैन। यो थर्मोमिटर तापक्रम नाप्छ। अल्टिमिटर के हो? उचाइ नाप्छ। त यो दुईटा हामी इलिमिनेट गर्यो, त अब यो दुईटा भयो। अब ब्यारोमिटर, ब्यारो वायुमण्डलीय चाप, त यो पनि इलिमिनेट भयो। अब दुधको शुद्धता नाप्ने ल्याक्टोमिटर, ल्याक्टोमिटर अलिअलि ल्याक्टोजिन बच्चालाई खुवाउँछ त दुध जस्तै भयो हैन। त यो दुधको शुद्धता ल्याक्टोमिटरले चाहिँ नाप्छौँ हामी। त करेक्ट अप्सन ल्याक्टोमिटर भयो। अब क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 के छ भने रक्त समूह सम्बन्धी खोजी गर्ने वैज्ञानिक को हुन्? रक्त समूह सम्बन्धी खोजी गर्ने वैज्ञानिक को हो? यहाँ अप्सन इलिमिनेट गर्नु पर्यो हैन। ग्रेगर मेन्डल धेरैलाई थाहा छ, धेरैलाई थाहा छैन। जसले बायोलोजी पढेछ त्यसलाई त थाहा होला। विलियम हाब्रे, कार्ल ल्यान्डर स्टाइनर हैन। यो यसरी चाहिँ नेपालीमा लेखिएको थियो बुकमा, ल्यान्डर स्टिनियर यो पनि लेखिएको थियो र यो एन्सर सिटमा लेखिएको थियो। अनि यो चाहिँ आफै पनि हेर्नु पर्यो अलि के कस्तो छ हैन। कन्फिडेन्सको लागि आफू हेर्दा राम्रो चाहिँ कन्फिडेन्स आउँछ र त्यो चाहिँ दिमागमा राम्रो बस्छ। र कार्ल मोस्काई। यहाँ चारवटा अप्सन छ। ग्रेगर मेन्डल, ग्रेगर मेन्डल भनेको फादर अफ जेनेटिक्स हो। यो रक्त समूहमा त पर्दै पर्दैन, एलिमिनेट भइहाल्यो, यसको बारेमा बढी नसुन्ने सोच्ने। ग्रेगर मेन्डल जेनेटिक्सको पिता हो यो। अब तीनवटा अप्सन भयो, यो तीनवटा मध्ये एउटा चाहिँ सही हुन्छ। विलियम हार्भे, कार्ल ल्यान्डर स्टाइनर र कार्ल मोस्काई। कार्ल मोस्काई थाहै छैन। अब यो दुईटामा चाहिँ थाहा छैन भने यो पछि पछि आउँछ भने फेरि भिडियो बनाइदिन्छु, र यो मलाई पनि थाहा थिएन। र William Harvey father of blood circulation, यो विलियम हार्भे चाहिँ फादर अफ ब्लड सर्कुलेसन हो। र कार्ल ल्यान्डर स्टाइनर भनेको father of blood group, blood group भनेको कार्ल ल्यान्डर स्टाइनर भयो र फादर अफ ब्लड सर्कुलेसनको हो विलियम हार्भे। रक्त समूह सम्बन्धी खोजी गर्ने वैज्ञानिक चाहिँ option C Karl Landsteiner. Gregor Mendel genetic भइहाल्यो, जेनेटिकको पिता। ब्लड सर्कुलेसनको पिता विलियम हार्भे र ब्लड ग्रुपको चाहिँ पिता को हुन्? ल्यान्डर स्टाइनर, कार्ल ल्यान्डर स्टाइनर। यो चाहिँ हामी याद गर्छौँ। र एउटा क्वेसन सोल्भ गर्दा हामी तिनवटा पाउँछौँ। यसरी चाहिँ तयारी पनि हुन्छ, इलिमिनेट गर्न पनि सकिन्छ र प्रोबाबिलिटीमा चाहिँ मान्छेहरू के हुन्छ, इलिमिनेट गरेर चाहिँ अलिअलि मिलाउन सकिन्छ हैन। अर्को के छ भने अर्निथोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो? अर्निथोलोजी के का बारेमा अध्ययन गर्ने विज्ञान हो? अर्निथोलोजी रुख हो होइन। अर्निथोलोजी पंक्षीको बारेमा अध्ययन गर्ने विज्ञान हो। अब रुखको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भन्छ हामी हैन? एरोबोरिकल्चर। एरोबोरिकल्चर यो चाहिँ बुकमा लेखिएको थियो, एरोबोरिकल्चर हैन। र यो घाँस र रुख दुईटैलाई अध्ययन गर्ने विज्ञान हो, यो बुकमा लेखिएको छ। र यो बोटनी, वनस्पतिहरूको अध्ययन गर्ने विज्ञान बोटनी हो, यो पनि बुकमा लेखिएको छ, मित्र सरको बुकमा लेखिएको छ हैन। र यो माछा भनेको पिसिकल्चर, माछा भनेको पिसिकल्चर हैन। यो के हो? माछा भनेको पिसिकल्चर, माछाको बारेमा अध्ययन गर्नेलाई पिसिकल्चर। फिस भनेको माछा हो, त्यसैले पिसिकल्चर, पिसिकल्चर भइहाल्यो। र यो माटोको बारेमा अध्ययन गर्नेलाई हामी पेडोलोजी भन्छौँ। माटोको बारेमा अध्ययन गर्ने विज्ञानलाई पेडोलोजी, माछाको बारेमा अध्ययन गर्ने पिसिकल्चर, र रुखको बारेमा अध्ययन गर्ने एरोबोरिकल्चर हैन। घाँस र रुख दुईटैको बारेमा यो चाहिँ यो एरोबोरिकल्चर, घाँस अथवा रुख अध्ययन गर्ने विज्ञानलाई चाहिँ एरोबोरिकल्चर भन्छौँ। र बोटनी भनेको के हो? वनस्पतिहरूको भयो। र हाम्रो क्वेसन के छ? अर्निथोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो? अर्निथोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो भने पन्छीको बारेमा अध्ययन गर्ने विज्ञान हो। यो माटो पेडोलोजी भइहाल्यो हैन, माटोको बारेमा अध्ययन गर्ने पेडोलोजी, यो एलिमिनेट भयो। माछा भनेको पिसिकल्चर, फिस पिसिकल्चर, यो फिसी पिसी यसरी चाहिँ यो दुईटा एलिमिनेट भयो। रुखको बारेमा चाहिँ एरोबोरिकल्चर भइहाल्यो, बोटनी भइहाल्यो, वनस्पतिहरू, यो चाहिँ यस्तै भइहाल्यो। अनि पंक्षी चाहिँ बच्यो। त यो चाहिँ हाम्रो एन्सर आउने भयो, ओर्निथोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो हैन। अर्को के छ? कुन वैज्ञानिकलाई भौतिक विज्ञानका जन्मदाता भनिन्छ? यो त थाहा भइहाल्छ। भौतिक भनेको फिजिक्स, फादर अफ फिजिक्स भइहाल्यो। न्युटन भयो father of physics, Newton answer भयो। हिपोक्रेटस मेडिकल साइन्स भइहाल्यो, यो त हुँदै हुँदैन। फादर अफ फिजिक्स भयो, मेडिकल साइन्स भयो, केमिस्ट्री भयो। साइन्सको भित्रमा यो यिनीहरू पर्छ, बट यो मेडिकल छ, केमिस्ट्री छ। र मोडर्न केमिस्ट्रीको पिता को हुन् हैन? Antoine Laurent Lavoisier, Antoine Laurent Lavoisier. Lavoisier बढी याद हुन्छ, लेभोइजर लेभोइजर भन्छ मान्छेहरू। मोडर्न केमिस्ट्रीको फादर अफ मोडर्न केमिस्ट्री को हो? लेभोइजर हो। Chemistry Robert Boyle, chemistry father of chemistry को हो? Robert Boyle. Modern केमिस्ट्रीको लेभोइजर, केमिस्ट्रीको रबर्ट बोइल। हिपोक्रेटस को पिता को हो? Medical father of medical science Hippocrates, father of medical science Hippocrates. Robert Boyle केमिस्ट्रीको पिता हैन। एन्टोनी लरेन्ट लेभोइजर कसको? मोडर्न केमिस्ट्रीको पिता हैन। त यो चाहिँ मेडिकल भयो, र केमिस्ट्री हामीलाई न्युटनको चाहियो हैन। के भन्छ, कुन वैज्ञानिकलाई भौतिक विज्ञानका जन्मदाता भनिन्छन् भने फादर अफ फिजिक्स कसलाई भन्छ? न्युटनलाई भन्छ। फादर अफ फिजिक्स न्युटनलाई भन्छ हैन। यो चाहिँ अल्बर्ट आइन्स्टाइन पनि दिन सक्थ्यो, त्यो फादर अफ साइन्स भइहाल्यो, यो फादर अफ फिजिक्स सोधेको छ हैन। त यसरी चाहिँ इलिमिनेट गर्ने र दिमागमा बसाउने। अर्को के छ? प्रिन्टिङ प्रेसको आविष्कारक को हुन्? प्रिन्टिङ प्रेसको आविष्कारक को हुन्? Shalimar, J Priestley, Gutenberg, Denis Papin. अब यो चाहिँ इलिमिनेट कसरी गर्ने? कसै कसैलाई चारवटै थाहा छ छैन, त्यसरी चाहिँ छैन भने त पढ्नु पर्यो हैन, छैन भने त पढ्नु पर्यो। यहाँ शालिमार प्रिन्टिङ प्रेसको आविष्कारक को हुन्? शालिमार रङ पेन्टको आविष्कारक हो, रङ पेन्टको आविष्कारक शालिमार हो। जे प्रिस्टले अक्सिजनको आविष्कारक हो, थाहा छैन भने जे प्रिस्टले अक्सिजनको आविष्कारक हो। यो रट्ने हो, बुझ्ने त कुरा छँदै छैन योमा, यो म्याथै छैन, रट्ने। शालिमार रङ पेन्ट, जे प्रिस्टले अक्सिजन, गुटेनबर्ग, यही एन्सर हो हाम्रो प्रिन्टिङ प्रेसको आविष्कारक। कसरी त बुकमा लेखिएको छ यो हैन। र डेनिस पापिन प्रेसर कुकर, यो पनि बुकमा लेखिएको छ। र यो चाहिँ हामी थाहा छैन भने रट्ने, जिके भनेको रट्ने, अलि बुझ्ने पनि रट्ने बढी हैन। Shalimar, J Priestley, Gutenberg, Denis Papin. Denis Papin pressure cooker, Denis Papin pressure cooker, Gutenberg printing प्रेसको आविष्कारक हुन्, शालिमार रङको आविष्कारक हो, जे प्रिस्टले अक्सिजनको आविष्कारक हो हैन। यसरी चाहिँ हामी बुझ्ने हैन। अर्को के छ? रगतदेखि लाग्ने डर कुन हो? रगतदेखि ब्लडोफोबिया, यो त हुँदै हुँदैन, हुँदै हुँदैन, ब्लडोफोबिया हुँदै हुँदैन। यसको त साइन्टिफिक नेम केही न केही हुन्छ हैन, यति आसानी थोरै नै हुन्छ ब्लडोफोबिया दिइहाल्छ। अनि जेमोफोबिया, जेमोफोबिया, हेमाटोफोबिया, जेनोफोबिया, यो जेनोफोबिया हुँदैन, ब्लडोफोबिया हुँदैन। बुकमा यो दुईटा हुन सक्छ, यो अथवा यो दिएको छ र यो अप्सनमा चाहिँ यो टिक लगाइएको छ। हेमाटोफोबिया बुकको एन्सरमा छ, मित्र प्रसाद घिमिरे सरको बुकमा छ यो। हेमोफोबिया, हेमाटोफोबिया दुइटै छ र हेमाटोफोबियामा टिक लगाइएको छ। रगतदेखि लाग्ने डर हेमाटोफोबिया छ र यो चाहिँ हामी दिमागमा बसाउँछौँ। इक्जाममा कस्तो आउँछ? इक्जाममा झन् इजी नै आउँछ हैन, इजी के भन्नु, त्यस्तै त्यस्तै आउँछ, कन्फ्युजन टाइप त्यति आउँदैन, आउँछ भने सबैको लागि हुन्छ। रेशम किराको सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? रेशम किरा सम्बन्धी एरिकल्चर, सेरिकल्चर, एरी सिल्कवर्म र सेरी सिल्कवर्म, सिल्कवर्म हुन्छ रेशम किरा, एरी सेरी छ, यहाँ सेरिकल्चर दिएको छ, त यही सेरिकल्चर भइहाल्यो हैन। अब एपिकल्चर मौरी पालन रिलेटेड भइहाल्यो हैन। अर्को थाहै छैन, अब यिनीहरू थाहा छैन, पछि पछि थाहा हुन्छ भने फेरि भिडियो बनाउँला। बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ? बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ? यो चाहिँ माछा पालनसँग सम्बन्धित छ र यो अर्को चाहिँ मलाई थाहा छैन अहिले चाहिँ। यो चाहिँ बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ? यो माछा पालनसँग सम्बन्धित छ। यो चाहिँ ध्यानमा हुनु पर्यो। बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ? माछा पालन सम्बन्धित छ। माछा पालन प्रविधि यो माछा पालनसँग सम्बन्धित छ। बायोफ्लक प्रविधि केसँग सम्बन्धित छ भने माछा पालनसँग सम्बन्धित छ, माछा पालनसँग सम्बन्धित छ। अब के हामी फेरि पढ्छौँ। इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षणको लागि प्रयोग गरिन्छ? मुटु। Father of electricity Michael Faraday. दुधको शुद्धता नाप्ने यन्त्र ल्याक्टोमिटर। रक्त समूह सम्बन्धी खोजी गर्ने वैज्ञानिक कार्ल ल्यान्डर स्टाइनर हैन, कार्ल ल्यान्डर स्टाइनर, ल्यान्डर स्टिनियर भन्छ। अर्निथोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो? पक्षीको बारेमा। कुन वैज्ञानिकलाई भौतिक विज्ञानका जन्मदाता भनिन्छ? फादर अफ फिजिक्स न्युटनलाई भन्छ। प्रिन्टिङ प्रेसको आविष्कारक को हुन्? गुटेनबर्ग। रगतदेखि लाग्ने डरको नाम के हो? रगतदेखि लाग्ने डर कुन फोबिया हो हैन? हेमाटोफोबिया अथवा हेमोफोबिया दुइटै हो, बट त्यो एन्सर सिटमा के दिएको थियो? हेमाटोफोबिया। अर्को रेशम किरा सम्बन्धित अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सेरिकल्चर, एरी सेरी सिल्कवर्म हुन्छ हैन, जसको सिल्कवर्मको नाम के हो? बम्ब्याक्स मोरी र एटाकस रिकिनियसको साइन्टिफिक नेम छ र त्यति जान्दा भइहाल्यो। र एरी सेरी मिलेको छ, seri silkworm, sericulture भइहाल्यो। बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ? माछा पालनसँग सम्बन्धित छ। हस् त, पढ्दै गर्नुहोला।